खै यता। लौ त्यो पछाडि सराउनु न।
सँगै बस्नु, सँगै त्यहाँ। अब चाउचाउ हाल्देऊ न।
होइन, नो लुगा।
लुगै लुगा हो अहिले।
लुगा, यसमा लुगै गर्ने, यसमा लुगै सहज।
यो बेला नगरे कहिले गर्ने, यो बेला नगरे कहिले गर्ने? हामी सबैलाई दुःखको बेला परेको छ।
यसपटक राहतमा ध्यान दिउँ, जनता बचाउने अभियानमा लागौँ। कुनै पनि नेपालीले भोकभोकै बस्न नपरोस् कुनै पनि नेपाली नाङ्गै बस्न नपरोस्, बाढी पीडितहरूले खान पाओस्, बस्ने व्यवस्था राज्यले गर्नुपर्छ।
है,
मेरो आग्रह छ प्रधानमन्त्रीलाई, सरकारलाई, सबैलाई, सबै दललाई, नागरिक समाजलाई, बुद्धिजीवीलाई, उद्योगपति, व्यापारी सबैलाई सही हातहरू अगाडि बढाउँ।
तपाईँ जाँदै हुनुहुन्छ?
एकदम म रसुवा पनि जाँदैछु, धादिङ पनि जाँदैछु।
भन्नु खोजेँ यही ट्रकमै जाँदै हुनुहुन्छ?
अनि ट्रकमै जाने, जनतासँग जानको लागि हिँडेर जाने, ट्रकमा जाने, गाडीमा जाने, जेमा सजिलो हुन्छ त्यहीमा जाने, जनताको लागि छ नि, जहाँ पुग्न सकिन्छ छिटो।
तपाईँ ठ्याक्कै नढाँटी भन्नुहोस्, तपाईँले चाहिँ आज के वितरण गर्नुभयो यहाँ?
त्यसैले हामी सबैले एउटा अभियान होइन, हामी सबैको अभियान छ, साझा अभियान छ क्या, राहत सङ्कलन गर्ने।
सबैले, तपाईँले व्यक्तिगत भन्नु न, तपाईँले चाहिँ
म सबैलाई भन्न चाहन्छु, भोलि पनि यहाँ राहत लिएर आउनुहोस्, हामी तपाईँहरूको राहत सही ठाउँमा पुर्याउनेछौँ, पीडित कहाँ पुर्याउनेछौँ, पीडितले राहत पाउनेछन्। म सबैलाई भन्न चाहन्छु र स्वतन्त्र नागरिक अभियान यसपटक राहत वितरण अभियानमा लागेको छ। उद्धारमा हिजोदेखि मैले राज्यलाई भने, सेनालाई भने, म नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु। उद्धार राम्रो भयो। अब कतिपय जनता अझै पनि उद्धारको पर्खाइमा छन्, तपाईँलाई थाहा छ, रसुवाका धेरै ठाउँबाट मलाई फोन आएको छ र जनतालाई राहत दिलाएर छाड्नेछ।
रसुवा, नुवाकोट जान्छ, आज सेनाले लिएर जान्छ, सेनाले लिएर जान्छ।
अनि तपाईँ हिजो नुवाकोट जानुभयो बाढी पीडित ठाउँमा, तपाईँले त्यहाँ गएर के गर्नुभयो?
राहत सङ्कलनको लागि एउटा अभियान हामीले सुरु गरेका छौँ र अब जनताहरूले माइतीघर मण्डलामा राहत लिएर आउने, यो राहत हामीले सरकारलाई दिने, सरकारले उचित ठाउँमा पीडित कहाँ, बाढी पीडित कहाँ राहत पुर्याउने, त्यो अभियानमा हामी जुटेका छौँ। र मैले सुरुदेखि नै भनेको थिएँ, हिजो स्वतन्त्र नागरिक अभियानको म नेतृत्वकर्ता हुँ, मैले देशभरिका नागरिकलाई आह्वान गरेको छु, यसपटक सहयोगी हातहरू अगाडि बढाउँ, नागरिकहरूलाई सहयोग गरौँ भनेर यो राहत सङ्कलन भयो। अब यो राहत जनताको पीडित कहाँ पुग्छ, त्यसैले हामी राहत सङ्कलन अभियानमा लागेका छौँ। अब मेरो अभियान छ जनतालाई राहत पुर्याउने। उद्धारमा मैले हिजोबाट व्यापक रूपमा दबाब दिएको छु, छिटो उद्धार गर भनेर। उपचारमा ध्यान दिएको छु। आज म अस्पताल पनि पुगेँ, विभिन्न अस्पतालमा गएर घाइतेहरूलाई भेटेँ, उपचार छिटो गर्नुपर्छ भनेर दबाब दिएको छु। म एउटा अभियानमा छु, देश बनाउने अभियानमा।
त्यहाँ तपाईँ हिजो जानुभयो, त्यहाँ घाइतेहरूको अवस्था कस्तो देख्नुभयो तपाईँले, कस्तो छ अहिले अवस्था?
धेरै गाह्रो छ, बेलायती अवस्था छ घाइतेहरूको, घाइतेहरू समस्यामा छन्, तर पनि उद्धार भइराखेको छ। कतिपय काठमाडौँमा लगिएको छ, कतिपय त्रिशुलीमा, कतिपय रसुवामै उपचार भइराखेको छ घाइतेहरूको। छिटोभन्दा छिटो घाइतेहरूको उपचार हुनुपर्छ। मेरो अभियान भनेको यसबाट जनता बचाउने, नागरिक बचाउने अभियान।
अब यो बालेन सरकार छ यति बेला, बालेन सरकार हुनुहुन्छ, सरकारले चाहिँ कस्तो किसिमको कदम चाल्दाखेरि ठिक होला दाइ?
सरकारले अन्तर्राष्ट्रिय समुदायले पनि आह्वान गरेको छ। म त भन्छु सरकारलाई अन्तर्राष्ट्रिय दातृ निकायहरूलाई पनि बोलाउँ नेपालमा।
यत्रो सहयोग आएको छ हेर्नुहोस् त।
यसपटक यो राष्ट्रिय विपत्ति हो, धेरै ठुलो क्षति भएको छ, खर्बौँ क्षति भएको छ, जनताहरू ठुलो पीडामा छ, देश रोएको छ। म भन्छु आज देश शोकमा डुबेको छ।
धन्यवाद।
फटाफट ल सर है, यो राहत सर लकै समात्नु पर्यो अलिक फटाफट। लौ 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 लौ, सेवा नै धर्म हो। लौ, हामीले सिक्री लुट्न जानेका छैनौँ, त्यसबाट सिक्री लुट्न
फेरि जाओस् त, के तपाईँले के जाने अरे?
हामीले पानी के अरे पानीका बोतलहरू उठाउन जानेका छौँ, हामीले सिक्री लुट्न जानेका छैनौँ, हामीले नाक कानाका लाज शरम पनि हुन्छ, कहाँसम्मको नैतिकता रहेछ भन्ने कुरो पनि देखियो नि।
हो भने है कपाल तानेर साले।
हो, एउटा मरेको लासमाथि एउटा सुनको सिक्रीको लागि त्यत्रो के अरे लौन लौन दिदी लौन
ल ल ल माथि मिलाएर राख है, लाइन लागो लाइन। मर्ने त मरेर गइहाल्यो, त्यो टिप्ने चाहिँ मरेर जाँदैन।
फेरि
सुन टिप्न गएको। यो हामीले बाढी पीडितहरूको लागि राहत सङ्कलन गरेर नुवाकोटको लागि पठाउँदैछु। एउटा गाडी त्यहाँ छ, एउटा गाडी लोड हुँदैछ। राहत सामग्रीहरू यो काठमाडौँवासीहरूले, काठमाडौँमा बसोबास गर्ने साथीहरूले सबैले सङ्कलन गरेको हो यो।